श्रद्धेय कमरेडले विश्वासको प्रस्तावको बेलामा बोल्दै गर्दाखेरि प्रमुख प्रतिपक्षले विश्वासको मत दिएर ढोक्सा थापेको त होइन भनेर भन्नुभएको कुरामा मैले केही बोलिनँ भने सायद त्यो अपर्याप्त होला। हामीले ढोक्सा थापेका छैनौँ। माछालाई जालमा पार्न कुनै योजना हाम्रो छैन। तर माछा र ढोक्साको कथा हालेर कसिलो पिजडा चाहिँ नबनाउनका लागि मैले रोस्टरमा उभिएर अपिल गर्नै पर्ने हुन्छ। आफू प्रधानमन्त्री भएको बेलामा सँगैको मित्रले उच्च स्तरीय संयन्त्र बनाऊ भन्दै गर्दाखेरि संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र नबनाऊ भन्ने, अनि सँगैको अर्को मित्र प्रधानमन्त्री भएको बेला संविधानले नचिनेको उच्च स्तरीय संयन्त्र बनाउनु भनेको हामीले ढोक्सा थाप्न खोजेको भन्दा देशको प्रधानमन्त्रीलाई पिँजडामा राख्न खोजिएको प्रयत्न हो भनेर म संज्ञा दिन चाहन्छु। सामान्यतया सबैभन्दा ठुलो दलले कि सरकारको नेतृत्व गर्छ अथवा सरकारमा सहभागिता राख्छ। तर यो या त्यो कारण होस्, परिस्थितिवश यो बेला हामी सरकारभन्दा बाहिर छौँ र सरकारमा बाहिर रहेर पनि विश्वासको मत दिएर उभिएका छौँ। त्यसैले सभामुखको आसन होस् या शीतल निवासतर्फको लक्ष्य होस्, सबैभन्दा ठुलो दलले त्यो अपेक्षाका साथ उभिँदै गर्दाखेरि त्यसले जनताको बहुमतको प्रतिनिधित्व पनि हुन्छ र त्यसबाट शक्ति सन्तुलनको सिद्धान्तलाई सम्बोधन पनि हुन्छ भन्ने कुरो म स्पष्ट गर्न चाहन्छु। म नम्रतापूर्वक शीतल निवासतर्फको लक्ष्य भन्दै गर्दा कसैलाई नझस्किनलाई नम्र निवेदन पनि गर्न चाहन्छु, किनभने 74 सालको अनुभवबाट यो संसदले शिक्षा लिनुपर्छ। 74 सालको अनुभवले भन्छ कि दुईवटा कम्युनिस्ट पार्टीका अध्यक्षहरू एउटै दलमा हुनुहुन्थ्यो। एकजना अध्यक्ष प्रधानमन्त्री बन्नुभयो र अर्को अध्यक्षले आफू निकटकोलाई सभामुख बनाउनु भयो। त्यो अभ्यास एक वर्षपछि पुग्दा नपुग्दै तत्कालीन प्रधानमन्त्रीले सार्वजनिक रूपमा भन्नुभयो, मलाई सभामुखबाट सहयोग भएन। त्यसैले यो बेलामा म एउटा बौद्धिक विमर्शको अपिल पनि गर्न चाहन्छु। आवश्यक सहयोग पनि नगर्ने सभामुख र अनावश्यक सहयोग पनि गर्ने राष्ट्रपति हाम्रो संविधानको परिकल्पना हो कि होइन? त्यसैले यो बेलामा त्यो लोकतन्त्रका लागि जो सुखद भएन अभ्यास, जो चुनौतीपूर्ण भयो, जसको कारण दुई दुई पटक संसद विघटित पनि भयो, त्यसैले 74को त्यो अनुभवबाट दीक्षित हुँदै यो बेलामा हामीले फेरि एक वर्षपछि आजका प्रधानमन्त्रीले मलाई सभामुखबाट सहयोग भएन भन्ने खालको अवस्था आउन दिनुहुन्न।